नेपालमा हाल पश्चिमी वायुको प्रभाव कायमै रहेकाले केही पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। यसैगरी धेरैजसो स्थानमा मौसम मुख्यतया सफा रहनेछ। कोशी गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। बंगालको खाडीमा विकसित मोन्था चक्रवातका कारण वर्षा हुँदा केही दिन जनजीवन प्रभावित बनेको थियो। हिमाली क्षेत्रमा वर्षासँगै हिमपात समेत भएको थियो। हिमपातका कारण मनाङको ङिस्याङ गाउँपालिका 9 स्थित तिलिजो तालको आधार शिविरमा आन्तरिक तथा बाह्य गरी 13 जना पर्यटक फँसेका थिए। उनीहरूलाई सशस्त्र प्रहरीको पर्वतीय उद्धार तालिम केन्द्र शिक्षालय मनाङको टोलीले उद्धार गरेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यही कार्तिक 15 गते बिहानदेखि 16 गते बिहानसम्म देशभरका 301 वर्षा मापन केन्द्रमा वर्षाको विवरण मापन गरिएको थियो। त्यसमध्ये 185वटा वर्षा मापन केन्द्रले उल्लेख्य मात्रामा वर्षाको विवरण उपलब्ध गराएको छ। तीमध्ये सबैभन्दा बढी वर्षा लमजुङको बेसी सहर केन्द्रमा 71.1 मिलिमिटर वर्षा भएको थियो। वर्षा मापन गरिएका केन्द्रमध्ये 4वटा केन्द्रमा 50 मिलिमिटर भन्दा बढी वर्षा भएको थियो।